हेलो हेलो साथीहरू, सबैलाई नमस्कार। सबै सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। आज चाहिँ हाम्रोतिर चाहिँ एकदमै राम्रो छ्याङ्ग गरेको छ। अनि अब चाहिँ पानी आउँदैन कि भन्ने जस्तो यस्तो आश गरेको साथीहरू। कोदो पाकेर बारीभरि यस्तो भइरहेछ। कोदो चाहिँ सबै पानीले बगाइदियो होला साथीहरू। अनि हाम्रो चाहिँ आज यो कार्तिक 15 गतेको अवस्था चाहिँ यस्तो छ है। एकदमै राम्रो छ, सफा छ। पानी नआइदा हुन्थ्यो, अब चाहिँ तोरी फुलेर पहिल्यै सुनसरी देखिरहेछ गाउँमा चाहिँ। आफ्नो तोरी त तल तल छ, बल्ल अस्ति छरेको। साथीहरूको तोरी चाहिँ फुलिसक्यो। र अनि यस्तो छ घुम्तीको अवस्था, यस्तो छ साथीहरू, यस्तो छ हाम्रोतिरको। यो चाहिँ गलकोटतिर अवस्था यस्तो छ, गाउँ चाहिँ यस्तो छ। मासतिर घाम चाहिँ यहाँ आइसके। अब हामी चाहिँ घाँस काट्न हिँडेको हो। हाम्रो घर चाहिँ साथीहरू छन्। यस्तो छ मेरो घरको अवस्था, यस्तो छ। डिङ्गा बाछा कुखुरा चल्ला भएपछि जति सफा गर्दाखेरि पनि हुँदैन भने साथी त्यहाँ पर्या छन्। यो पर्याले उस्तै फोहोर गर्ने रहेछ। अनि पानी पऱ्यो भने चाहिँ सफा राम्रो देखिन्छ के अरे। अनि पानी परेन भने त अनि यस्तो छ हाम्रो गलकोटतिरको चाहिँ यस्तो छ ल है साथीहरू। तपाईँकोतिर चाहिँ आच्छा के हो यस्तो? अनि यस्तो छ मेरो फुलहरू चाहिँ यस्तो छ साथीहरू। पानी परेको फुलहरू चाहिँ धेरै खुसी भएको छन्। सुन्तलाले अलिअलि फुर्सु फुर्सु देखिन लाग्छ, मौसम पाकिसक्यो। अनि मेरो बगैँचा चाहिँ माथिको बगैँचाको चाहिँ अवस्था चाहिँ यस्तो छ कि साथीहरू, मैले यसलाई चाहिँ अहिले पटक्कै बनाएन कि यस्तो यस्तो छ, कस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ।
कोरोटो झब्रा सुरु पाएको छ।
ल साथीहरू, हामी चाहिँ बारीतिर उक्लेर बारी हेर्न आएको। अनि धेरै भयो बारी। अनि कोदो त अच्छा रातो रातो देखेछ साथीहरू। आमामामामा, कोदो त पाकेछ भन्नाले कतिको त पाक्दैन रहेछ। ल गो काटौँ भनेपछि भयो। अनि के होला न कोना कोना कहाँ हाल्यौँ मैले बिउ तोरी
होइन,
हाल्ने ढङ्ग पुगिनँ नि। अँ तोरी छ अनि अलि
ठिक त ठिकै हो, यतिको ठिकै हो। अलिक कोन कोना
होला गाँठे छ्या
यहाँदेखि त्यहाँसम्म जाने, यो पछाडि थपेको, यो छेउछेउमा जाने, यो बिचमा जाने थपेको जति बाक्लो भयो।
है। कोनामा ए जति एक घन्टा उम्रिछ अन्त। अनि उहाँ पर के नउमरेको होला?
के काटी लैजाने हो?
उतातिर छैन चाहिँ र उतातिर तोरी उहाँ पर
के छ
उम्रिँदै हो कि के हो र?
यतिकै हो क्या, त्यति पातलो छ, ठिकै छ। यतातिर ठिक्क भएर चाहिँ
यहाँ त बरु बराबर राम्रै हालेर रहेछ यहाँ चाहिँ त। अनि उहाँ चाहिँ त घर पनि जाउँ एउटा उम्रे छैन, एकान्त उम्रे। ल कोदो चाहिँ पाकेछ। अब सिमी हेर्न जाऊँ साथीहरू माथि। ए साइली किरा कोदो पनि लखलाङ लुङलुङ भएको छ। साइली किरा कोदो खुब राम्रो ठारो थियो, अहिले त धलेछ, ललाक लुलुक भएछ। साइली किराको लुमले होला, मेरो चाहिँ सेन कोदो हो। कपाली यहाँ झुन्नेर बसेको छन्। अनि यस्तो पानी परेपछि त साथीहरू कोदो पाकेको बेला पानी पऱ्यो भने त बिजोग हुने रहेछ क। यस्तो छ, झार र कोदो बराबर छन्। अनि यिनी पनि ढलेछन्, लुमले त अलि पाकेको छैन। कोदो चाहिँ राम्रो भएर चाहिँ साथीहरू थारो थियो कि बरै ढलेर। ल सिमीको वन पल्ट्या आऊ आऊ, सिमी त भाँची र केही छैन नि। छ्या सिमीको त बडा ठक गुयाको उसले त ढोलाङ लुङ गर्छ। ल मास्तिले गएर हेरौँ न कस्तो छ। ए कोदो चाहिँ यस्तो छ। ए बडा जम्मै सिमीको त जम्मै भाँची चाहिँ नि भोकमान। खै झन् ऊ माथि माथि गएर झुन्नी र बस्ला भनेर बुटातिर लगाइदिएको त यताको त अलि चक्कै हयाचेको त बङ्गै गएछ नि। ल कोदो पनि पाकेछ, सिला मन त बढे गरेछन्। कोदो पाकेछन्। अब चाहिँ यहाँ पनि काटेर सर्लक्क पारेर जस ठुलपाटामा अहिले मकै सानो मकै छर्दिएको भएर कोदो चाहिँ राम्रै भएको हो। ठुलपाटाको कोदो चाहिँ राम्रै हो। सिमीको त आऊ आऊ छैन, केही छैन, पुरा भाँचिर छ्या। अब नि सिमी त गइछ होइन। अब फोल्न त यो त उस गर्छ, पाक्छ, पाक्नलाई केही पनि हुन्न। हे भगवान, मेरो सिमी त जम्मै ढलेर घोप्टो परेछ नि भगवान। यो भगवान राम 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 भन्ने लरेन छिन्यो होला, के गर्यो होला? हेर त कोचो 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 फोलेर चाहिँ किन टुप्पैसम्म आउ आउ कति तल्सी आएर घोप्टो परेछन् कति। अब के गर्नु, हामी उस्तै हो कि त्यो झेग्रा लिएर थारो राख्न पर्ने हो कि? सबै झारेछ, कोरो पनि बोकायो, सबै लगो। ल कति गाह्रो भएको रहेछ है डल्ले कोरो, झन् अहिले बिउ फेरिएको त कोदो त राम्रो भएको थियो कि होइन?
ड्युटी छ जमना ल्याएको लुम्ने उताको
ऊ त्यो जमनान बजेको त यहाँ कतासम्म
सिमी त त्यो अस्ति त ढलेको थियो, हिजो त्यो पानी आएर त कचाको
होइन, ओखरले होला है त्यसको जरा त जम्मै।
उखलिन नाका
अब नि सिमी त हेर त
त्यो नयाँ जेग्रा नि त्यो सबै भाँचेछ त, जाने कच्चा कुचुक भाँचेछ त।
धेरै यो काटिके पऱ्यो रहेछ, यो फुर्सो फुर्सो त हुन लाग्थ्यो
उर्दो त धेरै जस्तो उरो कोइटो पाक्छ
होइन। जरा नओखरल्या त पाक्न थोक। आमामामामा मेरो सिमी त बिजोक भइसक्यो नि, सबैको थारै छ भाइ नि।
हालेको यहाँ पाक्छ लागिसक्यो सिमीभर।
अनि सिमी हो क्या साथीहरू, यस्तो सिमी हेर्नु न साथीहरू, सिमी मेरो त सिमी ढलेछ पो साथीहरू, मलाई त कस्तो पिर पऱ्यो। अब नि सिमी हेर्नु त साथीहरू, सिमी यस्तो हो कि सिमी भनेको चाहिँ यो हो, सिमी भनेको यो हो, कुरो भनेको यो हो। यसो गरेर त यही काट्ने, अब होइन त नकाट्ने त मुसा लाग्छ, यही काट्ने। ल हेर त साथीहरू, के जाति ढल्यो होला र भगवान। जरा नै ओखल्न लाग्छ, सबै कुयाको झेक्रा हालिदिएको के भगवान। यस्तो अरे फलेको थियो कि सिमी त हेर्नु त साथीहरू, र कति छिटो झाँगिन्छ र सबैभन्दा पछि रोपेको पनि भाइ। अहिले त त्यो काउलोको हाँगा हाँगी नि पुरै झरेछ, रित्तै भयो। ल यही हो साथीहरू मेरो सिमी बारी। के गर्नु साथीहरू, सिमी रोपेको पनि भिडियो थियो के अरे, अब यो पनि यस्तो भयो, यो पनि यस्तो भयो, परे नि यस्तो छ, कुरोले यस्तो छ। अनि यस्तो गरेर जरा नओखल्या हुन्थ्यो, नछिन्ड्या हुन्थ्यो। कति त छिने खन् नि भाइ।
बनाएको घाँस सबै
हो यसको कोनामा नि थियो भाइ, सिमीको कोनामा नि।
सब घाँस
यही काट्ने हो, यही छस्काने हो अब। यस्तो छ साथीहरू। टाउकै समात्ने गरेर सिमी ढलेछ साथीहरू, त्यहीँ पिर लाग्यो मलाई त। अनि यो चाहिँ बेसार पनि निकै फलेछ।
तपाईँले ल्याउँदा छुट्टी र लग्दैन पऱ्यो।
कपाल त्यो उसले खान्छ, त्यही बाख्राले र उसले। अनि कोदो पनि पाकेछ साथीहरू, अब कोदो पनि काट्ने हो। अब यताको तलको काटिसकेँ, एउटा पछाडिको छ। अनि कोदो चाहिँ बेसरी राम्रो भएर रहेछ के अरे, के गर्नु ढल्यो। गेरासेरा बोकाइदियो होला। टपली साथीहरू, टपली यस्तो छ। अब हामी चाहिँ घाँस काट्छौँ। आजको भिडियो चाहिँ यही हो मेरो बारीको। यो बारीमा आयो भने चाहिँ मलाई एकदमै खुसी लाग्छ क्या, यो बारीमा आयो भने। अनि मेरो बारी सिमी हेर्नु त, त्यहाँ त्यतापट्टि सिमी पुरै ढलेर केही राखेको छैन। म त के गरौँ के गरौँ के गरौँ। त्यो झेग्रा पनि चाँडै लिएर हामीले त्यहाँ थारो राखेनौँ के, ढलाइराखेको त सबै कुया थियो। अनि त्यस्तै बाङ बाङ त्यस्तै हालिदिएको साथीहरू, पुरै ढलेछ, पुरै ढलेछ, पुरै ढलेछ। के गर्नु के गर्नु, यस्तो हुन्छ। दुःख गर्यो गर्यो, दुःख गर्नसम्म गर्यो। अनि लास्टमा हावाहुरी पानीसँग आएपछि त भग्लाङ भुग्लुङ्गै ढलेर त्यस्तो भएछ। अब के गर्ने त, भइ त हाल्यो होइन। अब जरा नओखल्याएको भए त तिनी केही नै हुन्नन्।
पाक्छन्। अब जरै छिन्यो भने त, त्यसको नसै छिन्यो भने त सबै सुक्ला नि मेरो सिमी त। अब के गरौँ, अब यस्तो भयो, भइ त हाल्यो होइन। अब के गर्नु, आफ्नो गल्ती थियो। झेक्रा चाँडेबाट बटुले लिएर राखेर थारो राखेन, ढलाइ राखेर बर्खाभरि कुहियो। साउनको लास्टतिर झेक्रा हाल्दा जम्मै कुहियो थियो के अरे, अनि त्यस्तै हालिदिएको त यस्तो भएछ। म त के गरौँ, पुरै यस्तो भयो। डेली बालन सबै टिपिसकेको रहेछ, नल काट्न बाँकी रहेछ त्यसको मानि। यस्तो भयो साथीहरू। ल ठिकै छ, अब भइहाल्यो होइन। अब त्यही पनि हेरौँ, फल्न चाहिँ बेसरी फल्ने रहेछन्। तिमीलाई धेरै धेरै धन्यवाद छ। अब पाक्न कस्तो पाक्छ हेरौँ। ल ल है साथी, राखेँ ल। यस्तो तल छ कि माथिबाट हेर्दाखेरि, पल्लो पाताबाट हेर्दाखेरि फल्न त फलेछ नि। ए रुखमा जाला भनेर रुखमा लगाइदिएको थिएँ, यसरी रुखमा नि आएछ आउन त, रुखमा पनि आएका रहेछन् आउन त। यसरी फलिसक्नु फल्न त साथीहरू, के गर्ने र के गर्ने र, सबै ढलेर त म त के गरौँ र, यस्तो ढलेर त यस्तो गरेर फलेको थियो पनि फल्न त, टुप्पैसम्म गएर त फलेको थियो नि। अब के गर्ने यस्तो गरेर ढलेपछि त। यहाँ चाहिँ सोत्तर पऱ्यो, ढलिसक्नु होइ माथि माथि त्यहाँबाट भोकतिर बसेछन्। ल साथीहरू, भारी चाहिँ पुग्यो। अब यस्तो सटलक्कै यता त्यहाँसम्म, अनि यतादेखि पुरै यो सिमीको काल्लाको हामीले घाँस काट्यौँ, अनि भारी पुग्यो। अब मुठा मुठा बाँधेको छ, अब मुठा बनाएर बोकेर जाने हो साथीहरू। अघि यति राम्रो घाम लागेको थिएन साथीहरू। ल अब चाहिँ अन्न ढुन्न गरेर कहाँबाट कुहिरो भक्लाक भुक्लुक्कै आइहाल्यो। अब अडेरै गरौँ, पक्का पनि पानी आने हो कि के हो। अब यो कुहिरो स्याङ गयो भने कस्तो देखिन्छ मौसम, तर एकछिन हेर्ने भने त दुम्मै बर्खा लागिसक्यो। भर्खरैसम्म पोल्ने घाम थियो, पसिनै नै आयो, तर भर्खरै चाहिँ फेरि यस्तो गरेको आयो। यतातिर चाहिँ अब यति काट्ने रे, भारी पुग्दैछ। त्यसरी राखेको रहेछ, चिल्लो बनाएर काटेको रहेछ। कपाली जति उ त्यहाँ पहेँला पहेँला भएर बसेको छन्, कति कुहे होलान्। गर्नु हुन्छ कि घाँस त, त्यसलाई नि स्यात्त काटेर लग्न पाएपछि हुन्थ्यो। अब कोदो यस्तो छ, कोदो पाकेर राते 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 भटेको साथीहरू। अब के हामी पानी यस्तो गर्छन्, पानी आउलान् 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 गरेछन्। अनि अब चाहिँ मैले भारी बाँध्छु, भारी बाँधेर म चाहिँ रेडी भएको छु। अनि यो चाहिँ घुर्काट एउटा मात्र घुर्काट राख्न पर्यो, यसरी एउटा घुर्काट राख्न पर्यो, अर्को चाहिँ छैन के अरे, त्यो काट्नु पर्यो। ल साथीहरू, यही हो हाम्रो बारीमा। सुपोखरी नआएको धेरै भएको थियो, सुपोखरी आएँ। अब हेरेँ, मन बुझाएँ, रोएँ, पिर माने। अब पिर मानेर पनि केही भएन, रोएर पनि केही भएन। अब चाहिँ के गर्नु, ए यस्तो गरेछ, अडेरे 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 अघि त्यति राम्रो दिन गरेको, भर्खर त यस्तो गरिसक्यो। ल यही हो साथीहरू।